उपमेयरज्यू, यहाँको पालिकामा भ्रष्टाचारै भ्रष्टाचार भएको भनेर आरोप यहाँका विभिन्न राजनीतिक दलका अधिकारीहरूले आरोप लगाएका छन्। कहाँसम्म के सत्यता छ? तपाईँ एउटा अनुगमन समितिका संयोजक पनि हुनुहुन्छ, के बुझ्नु भएको छ भनिदिनुहोस् न।
सबभन्दा पहिला नमस्कार।
नमस्कार।
मलाई नगर उपप्रमुखको नाताले सोध्नु भएको, वास्तविक म अनुगमनको संयोजक हुँ, तर मेरो अगाडिमा त्यस्तो भ्रष्टाचार भनेको थाहा छैन। कस्तो हो भ्रष्टाचार त्यो पनि थाहा छैन। त्यसको लागि त प्रुफ प्रमाण चाहियो नि हामीलाई। म पनि अनुगमन जान्छु, कामको लागि मलाई मात्रै मतलब छ, मेरो काम ठोस भइराखेको छ कि छैन, जति इन्ची फिट लम्बाइ चौडाइ भनेछ त्यति छ कि छैन, त्यो बाहेक मलाई अरू केही कुरो थाहा हुँदैन।
माइक तपाईँ अनुगमन समितिमै यो उजुरी आएको थियो जे नगर प्रमुखले आफ्नै जग्गामा चाहिँ घर बनायो पालिकाको बजेटले, पोखरीमा चाहिँ आफ्नै पोखरीमा बजेट लगाउनु भयो।
अब त्यो न्यायिक समितिमा सबै निवेदनहरू म कहाँ नै आउँदै आउँदैन, कुनै टुङ्गै हुँदैन आउनलाई। अब के कहाँ छ कसो छ त्यसको छानबिन गर्नुहोस्। म कहाँ त्यस्तो आएको छैन, आएको पनि होला जस्तो लाग्छ मलाई। तर त्यस्तो त्यस्तो मुद्दाहरू आयो भने मेयर साहब, हाकिम साहब आफै डिल गर्नुहुन्छ, त्यो मुद्दाहरूमा आफै तोक लाउनुहुन्छ।
दोस्रो नेतृत्वकर्तामा तपाईँ हुनुहुन्छ अहिले। अब यो तपाईँको पालिकामा आन्दोलन सुरु भएको छ, यसलाई कसरी समाधान गर्नुहुन्छ?
अब यो आन्दोलन भनेको हामी जनप्रतिनिधि हो, आन्दोलन गर्ने र हामी कहाँ आउने, हामी उहाँ कहाँ जाने, त्यो एउटा निष्पक्ष हो, आउनुपर्ने गर्नुपर्ने। तर के सम्बन्धी आन्दोलन रहेछ त्यो कुरा पनि मलाई जानकारी भएन। अब म पनि यहाँ अहिले पोषणको कार्यक्रम हुँदाखेरि आएँ, अनि उहाँहरूलाई भेला भएको हेरेँ, अनि उहाँहरूसँग म रुकेर सोधेन पनि, आफ्नो काममा गएँ। अहिले बजारमा जाँदाखेरि टिपाटिप्नी भएछ, विपक्षीहरू आन्दोलन गरेछ रे भनेर सुने म पनि। अब के कसो छ, म कहाँ आएँ भने त्यो बुन्दाहरू हेर्न दिए भने म पनि आँखाले हेर्छु, कानले सुनि नै राखेको छु अरूको भरमा। त्यही हो।
समय दिनुभयो, धन्यवाद।
Thank you.